म डाक्टर दीपक मल्ल। थाइरोइड हाम्रो शरीरको घाँटीको बीच भागमा हुन्छ। यसलाई हामी थाइरोइड ग्रन्थि अथवा थाइरोइड ग्ल्यान्ड भन्दछौँ। यसले T3 र T4 नामक हर्मोन निकाल्छ। यो हर्मोन हाम्रो शरीरको दैनिकी चलाउनलाई सबैभन्दा इम्पोर्टेन्ट हर्मोन हो। यो हर्मोन कोही कोही बेला ज्यादा अथवा हर्मोन कम हुन सक्दछ। ज्यादा हुने बिरामीहरू चाहिँ पहिला मोटो मान्छे एक्कासी दुब्लाएर जाने, गालाहरू भित्रभित्र जाने, आँखा अलिकति बाहिर आए जस्तो हुने, आँखाबाट आँसु तप तप चुइने, आँखा रातो हुने र स्टेयरिङ लुक हुने, त्यो भन्नाको मतलब त डराए जस्तो हुने, आत्तिए जस्तो हुने हुन्छ बिरामीहरू। कपाल झर्ने र आफ्नो हात सिधा गर्दाखेरि हात काम्ने, हातभरि पसिना आउने, निधारबाट पसिना आउने, घाँटीहरूमा पसिना आउने र आफूलाई जाडो महिनामा पनि एकदम गर्मी हुने। अरूले कोट ज्याकेट लगाएछन् भने त्यो बिरामीले चाहिँ स्वेटर लगाउनुहुन्छ र राति सुतिरहेको बेलामा अरूलाई जाडो भएको छ भने यी बिरामीहरूले चाहिँ सिरकै फाल्नुपर्ने हुन्छ। दिशा छिनछिनमा लाग्ने र महिनावारी हुँदाखेरि एकदमै गडबड भएका बिरामीहरू आउँछन् र आफूले आफूलाई आत्तिए जस्तो हुने, कहीँ गएर कोहीसँग बोल्न मन लाग्दाखेरि फास्ट बोल्ने र उकुस मुकुस भए जस्तो हुन्छ र आफ्नो धड्कन बाहिरबाट आफूलाई फास्ट बिट भए जस्तो हुन्छ। यो समस्याहरूले चाहिँ आँखाको समस्या र कोही कोही बेला घाँटीमा चाहिँ गलगान आउने गर्दछ र धड्कन ज्यादा हुँदाखेरि यसले अर्को एउटा दुर्घटना ल्याउन पनि सक्दछ। त्यसैले आफ्नो चिकित्सकसँग सल्लाह गरेर राम्रो उपचार पाउन एकदमै जरुरी छ। यस्तै गरी घाँटीबाट आउने थाइरोइड ग्ल्यान्डले हर्मोन कम निकाल्न सक्दछ, त्यसलाई हामी हाइपोथाइरोइडिजम भन्दछौँ। यस्ता किसिमका बिरामीहरू चाहिँ दुब्लो बिरामी एक्कासी मोटाएर जाने, हातमा सुजन भए जस्तो हुने, खुट्टा सुन्ने जस्तो हुने, गाला पनि अलिकति प्वाक्क परे जस्तो हुने र आफूले आफूलाई मोटो फिलिङ हुने, धेरै समय पनि भएको छैन, एक दुई महिना भयो, 3-4 महिना भयो भन्नुहुन्छ बिरामीहरू। र आफूले आफूलाई एकदम आलस्यपन फिल गर्ने, अल्छी लाग्ने, लोसे हुने, घरको साधारण काम गर्दाखेरि, कुचो लाउँदाखेरि, रुमाल धुँदाखेरि, भाँडा माझ्दाखेरि, बिस्ताराको तन्नाहरू मिलाउँदाखेरि पनि अरूले आएर मेरो काम गरिदियोस् न जस्तो लाग्ने र कसैले आएर मलाई एक कप पानी दिए हुन्थ्यो, चिया दिए जस्तो हुने, एक्लोपन फिलिङ हुने र एकान्तमा गएर बस्न मन लाग्ने यी बिरामीहरू हुन्छन्। यस्तो बिरामीहरूको चाहिँ शरीर एकदमै सुक्खा भएर जाने र यो हातहरू पनि एकदम नरम सफ्ट किसिमको हुन्छ र बिरामीलाई कब्जियतले एकदम सताएको हुन्छ र महिनावारी एकदमै गडबड हुन्छ र दाम्पत्य जीवनमा बच्चा नबस्ने समस्या पनि आउन सक्छ। त्यसैले यो सबै कुराको उपचार एकदमै राम्रो हुन्छ समयमा उपचार गरियो भने। हाम्रो उद्देश्य भनेको हजुरलाई रोग निको पार्ने मात्र होइन, हजुरको जिन्दगीमा एउटा सकारात्मक परिवर्तन आओस् भन्ने सोच पनि हो। धन्यवाद।